वास्तवमा महानगरपालिकाले उठाएको कुराहरू केही वर्ष अगाडि पनि यो कुराहरू उठेको हो, त्यही अहिले निरन्तरता दिए जस्तो लाग्छ। तर नाम परिवर्तन गर्नु भन्ने कुरो चाहिँ अत्यन्तै जटिल कुरो, यसका टेक्निकल पाटाहरू छन्। त्यो विषयमा चाहिँ टेक्निकल अप्ठ्याराहरूलाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ भन्ने विषयवस्तु चाहिँ मेयर साहब र सरोकारवालाहरू चाहिँ बसेर एकचोटि छलफल गर्नुपर्ने थियो। त्यो छलफल बेगर आएको हुनाले अब हामीले यसलाई विद्यालयहरूको जति पनि अङ्ग्रेजी नामहरू छन् त्यो विद्यालयहरूले हामीलाई अहिले सम्पर्कमा गरेको, हामीलाई निवेदन दिएको अनुसार हेर्ने हो भने नाम परिवर्तन गर्न सक्ने परिस्थिति नै छैन। यसका थुप्रै पाटाहरू छन्। कतिपय विद्यार्थीहरू आज चाहिँ निजामती कर्मचारीको सचिव स्तरमा पुगिसकेका छन् भने पुलिसको चाहिँ आइजी एआइजी भइसकेका छन्, त्यस्तै आर्मीतिर पनि कर्नेल जर्नल भइसकेका छन्, अथवा विदेशतिर गएर पनि उच्च स्तर उच्च ठाउँमा चाहिँ पुगिसकेका छन्। भोलि अब नेपालको परिस्थिति यस्तै हो, बाढी पहिरो, आगलागी विभिन्न किसिमबाट पनि सर्टिफिकेटहरू चाहिँ नोक्सान हुन सक्छन्। त्यो बेलामा सर्टिफिकेट निकाल्न आउँदाखेरि त्यो स्कुल नदेखिए पछाडि त्यहाँ अर्को एउटा अप्ठ्यारो हुन्छ। तथापि उसले चाहिँ नि क्यारेक्टर सर्टिफिकेट दिन सके पनि फेरि त्यसको आधारमा चाहिँ नि अब मार्कसिटको कुराहरू हुन्छन्, अन्य कुराहरू हुन्छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने आज कुनै पनि विद्यालय चाहिँ यो स्तरमा, यो ठाउँमा देशव्यापी रूपमा या अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो नाम चाहिँ को गुडविल जुन बनाउन सफल भएको छ, त्यसले गर्दा अहिले तुरुन्तै नाम परिवर्तन गर्नुपर्ने त्यो कुरा होइन। पढाइ, गुणस्तरीय शिक्षा अथवा अन्तर्राष्ट्रिय स्तरको शिक्षाको निमित्त भनेको नामले कुनै फरक पार्छ जस्तो मलाई लाग्दैन। तर यो हो कि कुनै पनि विद्यालयको नामले देशको सार्वभौम, अस्थिरता अनि सिमानासँग बाजिने कुराहरूलाई चाहिँ अलिकति प्रतिनिधित्व गर्ने खालका कुनै शब्दहरू प्रयोग गरेर स्कुलको नामहरू राखिएका छन् भने त्यो कुरामा हामी पनि सचेत हुनुपर्छ। त्यो चाहिँ नि गर्न पाइँदैन। तर एउटा सगरमाथालाई एभरेस्ट लेखेकै भरमा होइन, एउटा चाहिँ नि गुलाबलाई रोज लेखेकै भरमा चाहिँ नाम परिवर्तन गर्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। र प्याप्सनको धारणा भन्ने हो भने हामी यसको विरुद्धमा उभिसकेका छौँ। 7 दिन बितिको सातौँ दिनको दिन हामीले चाहिँ नि ज्ञापन पत्र पनि बुझाएका छौँ र त्यस पछाडि पनि हामीलाई चाहिँ नि बोलाएर छलफल गरिन्छ जस्तो मलाई लागेको थियो, त्यो लागिएन। र त्यसले गर्दाखेरि अहिले हिसान एन्ड प्याब्सन, प्याब्सनको महानगरसँग सम्बन्धित भएको हुनाले महानगर प्याब्सन, महानगर हिसान, महानगर एन्ड प्याप्सनहरू बसेर यो विषयमा छलफल घनीभूत गरिसकेका छन् र हामी अब छिटै नै यसको न्यायको लागि हामी ढोका ढकढकाउन जाँदैछौँ।
सङ्घीय सरकार यति बेला शिक्षा समितिको छलफलमा छ। अब ती नीतिहरूलाई यहाँहरूले सबैभन्दा जोरदार उठाएको माग एउटा थियो, हामी गुठीमा जाँदैनौँ भनेर यहाँहरूले जोरदार माग उठाइराख्नु भएको थियो। अब यो नीति अथवा यी विषयवस्तुलाई कसरी राज्यले सम्बोधन गरिदियोस् जस्तो यहाँलाई लाग्छ?
अब जतिखेर विद्यालय शिक्षा विधेयक सार्वजनिक भयो त्यो बेलादेखि नै यो विषयमा हाम्रो चाहिँ घनीभूत छलफल पनि भयो र अन्त्यमा हामी आन्दोलनमा पनि उत्र्यौँ। त्यसको भोलिपल्ट लगत्तै इतिहासमै उच्च स्तरको वार्ता भयो शिक्षा निजी क्षेत्रलाई लिएर हेर्ने हो भने। र त्यो बेलामा जुन किसिमका सहमतिहरू भएको छन् त्यो सहमतिबाट एक इन्ची पनि सरकार पछाडि हट्छ जस्तो मलाई लाग्दैन। आज विद्यालय शिक्षा विधेयक शिक्षा समितिमा घनीभूत छलफल भइराखेको छ। त्यहाँ अब कतिपय संसदहरूले 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्ममा चाहिँ गुठीमा लानुपर्छ भन्ने एउटा आयु तोकेर पनि प्रस्ताव राखेको कुराहरू पनि आइराखेको छ। तर सरकारसँग हाम्रो जुन बेला वार्ता भएको थियो र जुन बेला चाहिँ हामीले आन्दोलन रोकेका थियौँ त्यो त्यतिखेरको चाहिँ यो 20 वर्ष र 10 वर्षको कुरो फिटिकै होइन। हामी कुनै पनि हालतमा कम्पनी छोडेर गुठीमा जाँदैनौँ र यो पनि नसोचौँ कि गुठीमा जाने बित्तिकै निजी विद्यालयहरूमा फी तिर्नु नपर्ने अथवा सस्तो हुने अथवा सरकारी स्तरको हुने त्यो कुरो होइन। सरकारी विद्यालयहरूमा चाहिँ सबै सरकारले हेरेको हुन्छ र त्यहाँ चाहिँ त्यहाँको खर्च, अरू व्यवस्थापनहरू, तलबहरू सबै त्यहाँबाट त्यसले चाहिँ समाधान गर्दै आएको हुन्छ भने निजी विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूबाट लिएको शुल्कले सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थापन गरेर करहरू पनि तिरेर केही मुनाफा पनि गर्नुपर्ने भएको हुनाले त्यो शुल्क लिनु सामान्य कुरा हो र यो आफ्नो खुसी कोही नागरिकले गरे जस्तो लाग्दैन। त्यो सरकार चाहिँ अनुमति लिएर गरेको कुराहरू भएको हुनाले त्यो त्यति सजिलो छैन। त्यसले गर्दा हामी गुठीमा चाहिँ कुनै हालतमा जाने छैनौँ।
स्थानीय तहहरूले पनि आफ्नो अधिकार प्रयोग गरेर विद्यालयले यतिसम्मको शुल्क लिन पाउने, यो सेवा सुविधा त्यो शुल्क लिए बापत दिनुपर्ने, त्योभन्दा बढी लिएको खण्डमा हामीलाई उजुरी गर्नुहोस् भनेर एउटा निर्देशन जारी गरेको अवस्था पनि छ। यसलाई कसरी हेरिराख्नु भएको छ?
अब हरेक स्थानीय तहमा शिक्षा विभागहरू छन्, त्यहाँ चाहिँ कानुन अधिकृतहरू छन्। उहाँहरूले चाहिँ एउटा भुल्न नहुने कुरा, बुझ्नुपर्ने कुरा र मेयर साहबहरूलाई बुझाउनु पर्ने कुराहरू अथवा जनप्रतिनिधिहरूलाई बुझाउनु पर्ने कुराहरू चाहिँ के छ भने संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड तथा निर्देशिका 2072 भनेर चाहिँ पहिले नै एउटा निर्देशिका निक्लिसकेको छ। त्यो निर्देशिकालाई अहिलेसम्म नेपालमा चलेका कुनै पनि विद्यालयहरूले त्यो निर्देशिकाले निर्देशन गरेको शुल्क लिन सकेको छैन। त्यहाँ के भन्छ भने क वर्गकोले चाहिँ 9800 रुपियाँ चाहिँ एभरेज फी लिनुपर्छ। त्यही अनुसारले खले गले घले क्रमिक रूपमा कम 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 हुँदै आउँछ। घले चाहिँ नि 6000 प्लस लिनुपर्छ होइन। यो ढङ्गबाट हेर्ने भने कसैले पनि यो खालको शुल्क लिन सकेको छैन र त्यो कुरो चाहिँ के हो भनेर बुझाइदिनुपर्छ। अहिले लिइराखेको शुल्क जस्तो कुनै कुनै नगरले चाहिँ लिइराखेको शुल्क पनि घटाएर यति मात्रै लिनुपर्छ भनेर उहाँहरूले पठाउनु भएको छ। त्यो भनेको चाहिँ संस्थागत विद्यालय शुल्क निर्धारण तथा निर्धारण मापदण्ड तथा निर्देशिका 2072 को खिलाफमा बोलिएको हुन्छ त्यो। त्यसकारणले कहिल्यै पनि यो चाहिँ मिडियामा आउँदा अथवा सार्वजनिक ठाउँमा चाहिँ बोल्दा हामीले चाहिँ नीति निर्देशन नियमावलीलाई चाहिँ असर पर्ने खालको ढङ्गबाट चाहिँ कुराहरू राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। र शुल्कको विषयमा चाहिँ अझ यहाँलाई स्ट्रङली भन्नुपर्दाखेरि हरेक निजी विद्यालयहरूमा सञ्चालक समिति हुन्छ। सञ्चालक समितिले चाहिँ त्यो मापदण्डभित्र पर्ने गरी शुल्क लिनको निमित्त व्यवस्थापन समितिलाई आग्रह गर्छ र व्यवस्थापन समितिले चाहिँ अब त्यहाँ चाहिँ नि जनप्रतिनिधिहरूसहितको व्यवस्थापन समिति हुन्छ, यहाँहरू सबैलाई थाहा छँदैछ। त्यो समितिले, व्यवस्थापन समितिले चाहिँ फेरि आफ्नो त्यो शुल्कको मापदण्डभित्र पर्ने खालको शुल्क प्रस्ताव गर्न मिल्छ कि मिल्दैन भनेर घनीभूत छलफल गर्छ र शुल्कको प्रस्ताव गर्छ र त्यो प्रस्ताव चाहिँ आग्रह गर्छ नगर शिक्षा विभागलाई। अनि उसले चाहिँ नि त्यो मापदण्ड अनुसार रहेछ भने छाप लगाएर दिन्छ र महिना फी, एडमिसन फी र एनुअल फी यो तिनवटा चाहिँ उसले पास गरिदिएर अनि लिन पाउँछ। त्योभन्दा फाल्टु निजी विद्यालयहरूले हाम्रो प्याप्सनको नजरमा चाहिँ अहिलेसम्म एक रुपियाँ पनि बढी लिएको देखिँदैन। तर त्योदेखि माथि भनेको अन्यमा जस्तो खेलकुदको, खानाको, तपाईँको चाहिँ अरू अरू अतिरिक्त क्रियाकलापहरू खेलकुद सँगसँगै होइन, त्यस्तै गरेर चाहिँ भेहिकलहरूको लिन पाउने प्रावधान छँदैछ। त त्योदेखि फाल्टु त हामी कहाँ पनि आइपुगेको छैन। यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।